एमालेको ११औँ महाधिवेशन तयारी अन्तिम चरणमा, मञ्चमा चाँगुनारायणको स्वरूप। नेकपा एमालेको भोलिदेखि सुरु हुने ११औँ महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारी चौरमा गर्ने एमालेको तयारी छ। महाधिवेशनका लागि देशभरबाट आएका प्रतिनिधिका कारण महाधिवेशन स्थलमा चहल पहल बढेको छ। उद्घाटन स्थलमा विश्व सम्पदा सूचीमा रहेको चाँगुनारायण मन्दिरदेखि भक्तपुर सहित काठमाडौँ उपत्यका ऐतिहासिक पुरातात्विक सम्पदा र परम्परा झल्किने गरी मञ्च तयार गरिएको छ। मञ्चको दायाँ बायाँ हिमाल झल्किने आकृति निर्माण गरिएका छन्। ऐतिहासिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भक्तपुरको सम्पदाको झल्को देखिने गरी मल्लकालीन शैलीमा चाँगुनारायण मन्दिरको स्वरूपमा मञ्च निर्माण गरिएको छ। उद्घाटन स्थलको मञ्चमा नेवारी कला संस्कृति झल्किने दृश्य राखिएका छन्। उद्घाटनका दिन करिब 3 लाख व्यक्ति बस्न मिल्ने व्यवस्था गर्न लागि एमाले जनाएको छ। यसैबीच एमाले सचिवालय बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्ने बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित, विधान संशोधन प्रस्ताव र महाधिवेशन सञ्चालनको मोडालिटीबारे छलफल हुने एमाले जनाएको छ। पदाधिकारी र केन्द्रीय कमिटिको आकार बढाउने गरी विधान संशोधन गर्ने तयारी भएको हो। वरिष्ठ उपाध्यक्षको पद पुनः बिउताउने, उपाध्यक्ष र सचिवको सङ्ख्या 7-7 राखेर पुरानै 19 सदस्यीय पदाधिकारी पुर्याउने, अहिले प्रस्तावित 251 सदस्यीय केन्द्रीय कमिटी 301 तथा स्थायी समिति 45 सदस्यीय राख्ने गरी तयारी भएको छ।